यो केटीको चडक धेरै छ गाइस फेरि हैन। हे साइला नभुलिदेऊ मलाई। चाइनिजहरूको विशेषता सबै कुरा चाइनिजहरूले खानेकुराहरू ए फर्काइ ल्याउँथे म। हेलो हेलो सेवाहरू एन्ड नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। अनि यो चाहिँ एकदम छोटो हुनेवाला छ। अनि घाँटी दुखेर कस्तो बसिरहेको छ, त्यही घाँटी दुखेको कारणले गर्दाखेरि म काम बिदामा बसेको छु हिजो र आज है। अनि सो त्यही हो। अनि आज चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि चाहिँ साकुरा गेचो, त्यो चाहिँ हामी अनि यहाँ चाहिँ मलाई गाडीले पठाइरहेको छ। अनि म गएपछि मात्रै यो गाडी जान्छ। यस्तो राम्रो राम्रो मलाई यहाँको रुल्स चाहिँ मनपर्छ गाइज होइन। अनि मैले चाहिँ के भन्न लागेको थियो भने चाहिँ आज चाहिँ मेरो काम बिदा थियो नि त, अनि त्यही भएको भएर चाहिँ म त्यहाँ नजिकैको ठाउँमा चाहिँ घुम्न जान लागेको भन्दाखेरि नि त्यहाँ साथीसँग चाहिँ भेट्न छ। अनि अस्ति हामीले फोटो खिचेको थियो, त्यो फोटो चाहिँ के भन्छ क्यामेरामा खिचेको थियो, अनि त्यो चाहिँ लिन पऱ्यो, मोबाइलमा चाहिँ सारेर ल्याउनु पऱ्यो भनेर चाहिँ खासमा जान लागेको। अनि रुममा बस्दा बस्दाखेरि पनि भित्र यस्तो एकदम धेरै गाह्रो हुने क्या, अनि त्यही भएको भएर चाहिँ म बाहिर पनि निस्केको। अनि साथी चाहिँ त्यहाँ काम गरिरहेको छ, अझै टाइम लाग्छ अरे। अनि म चाहिँ त्यहाँ गएर घुम्दै गर्नु पऱ्यो। घुम्न त कति घुम्ने हो, हामी जहिले हिँडिरहेको के भन्छ गइरहेको ठाउँ त हो, तर पनि एक्लै मेरो यात्रा हुनेछ। भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। सो त्यहाँ स्टे ट्युन गाइज। ल्यान्डमार्क रहेको छ। अनि यहाँदेखि चाहिँ खोकी लागेर कस्तो नराम्रो भइरह यार। भ्यालेन्टाइन डे चाहिँ हिजो थियो र आज पनि चलिरहेको रहेछ। यहाँ चाहिँ सायद मैले देख्दाखेरि चाहिँ यति धेरै मान्छे छ है। अनि यहाँनिर चाहिँ केबल कारहरू पनि कुदिरहेको छ। अनि म चाहिँ एक्लै नै घुमिरहेको छु, किनभने साथीको काम पनि नाइटको पनि पऱ्यो अरे, अनि बाहिर निस्किन भ्याउँदैन अरे। अनि त्यही भएर चाहिँ म एक्लै घुम्दैछु, एक्लै एक्लै। अनि मलाई चाहिँ खासै त्यो साथी घुम्दाखेरि साथी नै चाहिन्छ भन्ने चाहिँ हुँदैन गाइज होइन। कस्तो हुन्छ भने क्यामेरा भएपछि चाहिँ एक्लै बोल्दै हिँड्ने अनि हुन्छ नि एक्लै रमाउने बानी भएको भएर चाहिँ मलाई त्यस्तो धेरै गाह्रो केही पनि लाग्दैन। अनि म चाहिँ अब यहाँदेखि कता कता जान्छु भने थाहा छैन, अब हिँड्दै हिँड्दै जान्छु, कहाँ कहाँ जान्छु हेर्दै जानु होला। तपाईँहरूलाई लागिरहेको होला यति धेरै मान्छे कहाँ गइरहेको छ भनेर होइन। म एकछिन पछि देखाउँछु होला मान्छेहरू कहाँ गइरहेको हो भन्ने कुरा चाहिँ। कस्तो नराम्रो क्या मेरो भोइसले त मान्छेलाई कस्तो त्यो म जस्तो नै होइन भनाउँछ कि। अनि म जाँदैछु जाँदैछु एक्लै। अनि आज हिजो भ्यालेन्टाइन्स डे थियो नि त, अनि के भन्छ जापानिजहरूको चाहिँ कस्तो हुँदो रहेछ भने हामी चाहिँ नर्मल्ली भ्यालेन्टाइन डेको बेला केटाहरूले केटीलाई मन परेको प्रपोज गर्छ अनि गिफ्टहरू केटाबाट पाउँछ नि त। तर नर्मल्ली यहाँ चाहिँ भ्यालेन्टाइन डेको बेला चाहिँ केटीहरूबाट चाहिँ केटालाई दिनुपर्छ अरे के, हाम्रो जस नेपालबाट अपोजिटवाला क्या, उनीहरूले चाहिँ मन परेको मान्छेलाई या आफ्नो पार्टनरलाई बोयफ्रेन्डलाई चाहिँ गिफ्ट दिन्छ अरे के। हामीले चाहिँ जस केटाबाट हामीले पाउँछ भने हामी चाहिँ दिँदो रहेछ, त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन, अस्ति भर्खर सुनेको त्यस्तो भन्थ्यो। आमा त्यहाँ खतरा मेला लागेको रहेछ गाइज होइन। कहाँ गएको भनेर भन्दा चाहिँ त्यहाँनिर मान्छेहरू देख्न सक्नुहुन्छ, त्यहाँनिर कत्रो के लागेको रहेछ हेरौँ है त के भइरहेछ। ओ my God, यहाँ त हिउँयोवाला पो खेलिरहेको रहेछ त। डेन्जर रहेछ गाइज यहाँनिर त। यहाँ चाहिँ टिकट काटेर जाने भित्र, तर म जान्न, यस्तोमा नो इन्ट्रेस्ट मलाई चाहिँ। अनि यता चाहिँ के रहेछ हेरौँ हेरौँ, के को फुल हो यार यस्तो धेरै, बाफ्रे। ल गाइज हेर्नु त यो के को फुल हो यस्तो, सबै आफ्ना आफ्ना धुनमा मान्छेहरू यस्तो देख्न सक्नुहुन्छ। स्ट्रबेरी पनि रहेछ यार, कति ठुलो स्ट्रबेरी, कति ठुलो स्ट्रबेरी गाइज। स्ट्रबेरी फेस्टिभल पो रहेछ आज त। यति धेरै मान्छे छ कि त्यो क्यामेरा यो गर्न मिल्दैन। स्ट्रबेरी फेस्टिभल रहेछ आज, त्यही भएको भएर चाहिँ डेन्जरस स्ट्रबेरी देख्न सक्नुहुन्छ। मेरो नाम भन्छ क्या, यताभित्र पनि छिर्न पाउँछ क्या हो, म चाहिँ छिर्दिन्छु ल गाइज। आएको भन्नुहोस्, छिर्दिउँ न त। टिकट काट्ने हो कि छिर्ने हो कि यतिकै के गरेर यो पुतली जस्तो यो के गर्दा लाउँछ यो लुगा चाहिँ मलाई थाहा भएन होइन। मान्छेहरू हेरौँ यहाँ बसेर खाइरहेको छ सबैजनाले। भित्र किन्ने रहेछ अनि बाहिर ल्याएर खाँदो रहेछ क्या। लास्ट रमाइलो गर्छ यार यिनीहरू। तर 5 दिन मर्ने गरी काम गर्ने अनि 2 दिन चाहिँ छेर्ने गरी खाने क्या। अनि त्यो सम्झिँदाखेरि चाहिँ एक रमाइलो लाग्छ, तर अलिक उनीहरूको संस्कार र हाम्रो संस्कार कल्चरल मिल्दैन, अलिक राम्रो लाग्दैन मलाई के कुरामा चाहिँ भन्दाखेरि अब बच्चाहरू जन्माइसकेपछि 8-9 वर्ष, ए 15-16 वर्ष, 20 वर्ष पुग्नेसम्म सँगै राख्ने, त्यहाँदेखि चाहिँ नर्मल्ली त्यस्तो आमा बाउहरूको केयरिङ लभिङ त्यस्तो टाइपको नआउने हुन्छ क्या, त्यो चाहिँ अलिक मलाई मन पर्दैन। अनि मान्छेहरूको भिड के हो यो मलाई थाहा भएन यार। अनि म जान लागेको चाहिँ ऊ पर हो, जुन कि यो ठुलो सिप बसेको छ त्यहाँ जान लागेको हो। खतरा बजार लागेको रहेछ यार, कस्तो धुवाँ धुलो बारुद बनाएको भाइ यहाँ पनि। त्यहाँ कस्तो खतरा फायरवाला सिप बसेको छ भाइ, म त्यहाँ गएर हेर्नु। फर्स्ट टाइम देखेको मैले 3वटा सिप सँगसँगै यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ एउटा बसेको छ भने त्यसको पछिल्लो भएको परको ठुलो चाहिँ हो। अनि म सबैभन्दा त्यो ठुलोवालामा जानेवाला छु। अनि यहाँ मान्छे मान्छे मान्छे, घाम लागेको छ, एकदम रमाइलो भइरहेको छ। अब म जान्छु। कस्तो राम्रो देखिरहेको हो, कति बनाउनु कि भिडियो पनि झ्याउ लाग्यो। यहाँ त यो मार्नेहरू पो बसेको रहेछ त, के भन्छ यसलाई, माछा मार्नेहरू कति धेरै यो छेउमा देखेको त सब माछा मार्ने मान्छेहरू पो रहेछ त। म त त्यस्तो पनि नहेरेको भाइ, तान्दैनन् क्या। सब देख्न सक्नुहुन्छ, यो तिन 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 भएको सब माछा मार्नेहरू रहेछ। निकालेको चाहिँ एउटा देख्दिनँ फेरि। के हो यो गाडी त, ड्राइभर पनि हुन्छ होइन भित्र त, छ नि होइन, ड्राइभर पनि छ भाइ। रोक्छ त, चढ्न मन छ यार मलाई, तर यो गाडी नै हो नि। त्यो हेर्दा यस्तो छ तर यसको मुनि चक्का छ, यो गाडी नै हो क्या। हेलो गर गाइजहरू, मेरो डेस्टिनेसनतर्फ भन्दाखेरि पनि पुगेँ म चाहिँ होइन। आज चाहिँ पुरै घाम लागेको बेला आएको छु म चाहिँ होइन। अनि अब चाहिँ मैले चस्मा पनि लाउनु पर्ने हुन्छ। यो चस्मा चाहिँ रहेछ क्या मेरो, यो झोलामै रहेछ क्या। अनि मैले चाहिँ यो मेरो यो ज्याकेटमै रहेछ। अनि यो ज्याकेट चाहिँ म किन लाउँछु भन्दाखेरि यो ज्याकेटको गोजी चाहिँ लामो छ अनि सबै कुरा यहाँ अट्छ क्या, चस्मादेखि लिएर यहाँ मैले एउटा स्ट्यान्ड बोकेको छु पुरानो, त्यो स्ट्यान्ड पनि अट्छ, सबै कुरा अट्छ। अनि आज चाहिँ म फर्स्ट टाइम नै आएको होला क्या यत्तिको घाम लागेको बेला। अनि अरू अरू बेला साथीहरूसँग आउँदाखेरि घुम्दा घुम्दा डुल्दा डुल्दाखेरि नै यहाँ चाहिँ पुरै रात परेर आउँथ्यौँ नि त हामी, त्यही भएर। अनि आज चाहिँ म एक्लै आएँ। पुरै यहाँको माथि देख्न सक्नुहुन्छ यस्तो छ है। अनि यो चाहिँ सबै पुरै काठको बनाएको हो, त्यो पनि मुनि समुद्र छ भने यसको माथि बनाएको हो है। यस्तो खतरा, यस्तो खतरा। मलाई चाहिँ यहाँको विकासको बारेमा चाहिँ डेन्जरस लाग्छ। जति पनि जनताहरूकोबाट उठाएको कर अनि विदेशीहरूकोले ल्याएर उठाएको कर चाहिँ एउटा पनि बाहिर नफाली विकास गर्छ, हो त्यो कुरा नै एकदम राम्रो क्या। कर सर उठाएपछि सबै यसरी विकास गऱ्यो भने पो चित्त बुझ्छ त, सब खाएर होइन त चित्त नबुझेको कारण हाम्रो चाहिँ त्यही हो। मलाई चस्मा लगाएको कस्तो अलिक अनकम्फर्टेबल नै भयो। अनि यहाँदेखि चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ यहाँ रहेको छ भने सिप चाहिँ माथिल्लोपट्टि बसेको छ, त्यहाँ माथि पनि जानेवाला छु गाइज होइन। अनि आया म हिँड्दाखेरि कस्तो घाँटी दुखेछ अनि बिरामी बिरामी मान्छे, बिरामी त पुरा घुमिरहेको अरे क्या लास्टमा चाहिँ। बिरामी पनि त्यस्तो डेन्जर खतरा बिरामी चाहिँ होइन, खोकी लाग्यो घाँटी दुखेको मात्रै हो। अब काममा गयो भने चाहिँ मेरो खासमा काम पनि किन बिदा भने चाहिँ अस्ति मैले सिप राख्न बिर्सेको भएर चाहिँ त्यस्तो बिदा भएको हो। मैले राखेकै चाहिँ होइन, हिजो चाहिँ बिदा राखेको नि, आज चाहिँ होइन। त्यही पनि हिजो र आजकोमा चाहिँ मेरो युक्यु छ, त्यो लगाइदिन्छु, स्यालरी चाहिँ आइहाल्छ। त्यही भएको भएर पनि म नगएको हो। अनि खोकी खोकी काम गऱ्यो भने चाहिँ फेरि त्यहाँनिर कस्टमर आउने मान्छेहरूलाई पनि कस्तो यो हुन्छ नि त। अहिले जापानिज इन्फ्लुएन्जा योहरू भनेपछि चाहिँ अलिकति सबै मान्छे डराउँछ क्या खोक्ने बित्तिकै। अनि त्यही भएको भएर पनि म चाहिँ नगएको हो। यहाँ सबै मान्छेहरू घाम तापेर बसिरहेको छन्। अनि यो चाहिँ एकदम ठुलो छ क्या यो चाहिँ, अनि पुरै काठले बनाएको ठाउँ चाहिँ। अनि यो चाहिँ सिप हो। अनि यो हेर्नलाई पनि मान्छेहरू धेरै नै आउँछन्। यो चाहिँ एकदमै ठुलो छ क्या, त्यो कतिवटा घर जत्रो छ क्या यो चाहिँ होइन। सायद यही नै होला सबैभन्दा ठुलो जापानमा भएको सिप भनेको यही नै हो कि, मैले योभन्दा ठुलो चाहिँ देखेको छैन है। छेउमै जाने गएर हेर्ने कि यसमा लिफ्ट पनि हुँदो रहेछ गाइज है, लिफ्ट पनि पो हुँदो रहेछ, फर्स्ट टाइम देखेको यार मैले। अनि छेउमै गएर हेरौँ न त हामी पनि है। आमामा यार कत्रो चाहिँ हो त, अनि हेरौँ त। अनि यहाँदेखि यत्रो ऊ परसम्म छ, लास्ट ठुलो छ यार यो। आफ्नो भिडियो आफै बनाउने हो क्या यहाँनिर बसेर। तर यहाँ मेरो खुट्टा चाहिँ कस्तो अघिदेखि खाइरहेको कि सक यस्तो परेछ के त हौ, मलाई त कस्तो नराम्रो लाज पो लाग्यो त, तोरी बसेर बोल्नु पऱ्यो भनेको क्या। अनि हुन्छ नि अब पछाडि चाहिँ यस्तो राम्रो राम्रो पछाडि देख्दै हुनुहुन्छ कि सिपहरू कस्तो राम्रो राम्रो सिप देख्दै हुनुहुन्छ। यता पछाडि साइडमा यति धेरै विकास। अनि अब जुन म यो बसिरहेको ठाउँ चाहिँ कस्तो भन्दाखेरि समुद्रको माथि रहेको ठाउँमा बनाएको हो क्या, यो काठै काठले बनाएको ठाउँ हो होइन। अनि त्यो देख्दाखेरि चाहिँ मलाई कस्तो धेरै दुःख लागेर आउँछ। हाम्रो देश त झन् यति धेरै सानो ठाउँ छ, यति धेरै सानो ठाउँ छ कि तर पनि विकास भएको छैन। त्यो चाहिँ कारण किन जस्तो लाग्छ भने हाम्रो देशको नेताहरूले चाहिँ पुरै करप्सन चाहिँ सबैभन्दा धेरै भयो। अनि त्यसमाथि चाहिँ हामी जनताले पनि विश्वास गरेर चुनेर पठाउने मान्छेहरूलाई चाहिँ गलत मान्छेलाई पठायौँ जस्तो लाग्छ। किनभने हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब एउटा मान्छे हुन्छ नि, एउटा मान्छेले एकचोटि पठाउने हो, उसले काम गरेन भने अर्को नयाँ मान्छेलाई ल्याउने हो क्या। तर हामीले चाहिँ एउटै मान्छेहरूलाई चाहिँ धेरै पटक हामीले चाहिँ विश्वास गरेर हामीले पठायौँ, त्यो चाहिँ हाम्रो ठुलो गल्ती भयो जस्तो लाग्छ हाम्रो देशमा एउटा यो के भन्छ विकास नहुनुको कारण चाहिँ एउटा होइन। अनि कस्तो हो भन्दाखेरि चाहिँ अब अर्काको देशमा भनेपछि अब यहाँनिर चाहिँ कति धेरै आपत्ति विपत्तिहरू परिरहेको हुन्छ नि त। सुनामी आउँछ, भूकम्प आउँछ, एकदम भूकम्प सबै विश्वमा सबैभन्दा धेरै भूकम्प आउने देश चाहिँ जापान हो। अनि सुनामीहरू पनि त्यस्तै भइरहेको हुन्छ, तर पनि उनीहरूले चाहिँ आफ्नो देशलाई चाहिँ यस्तो मजाले बचाएर राखेको छ कि ताकि उनीहरू पनि मान्छे नै हो क्या, हामी जस्तै मान्छे नै हो। अनि विश्व के भन्छ अमेरिकाले यति ठुल्ठुलो के भन्छ अट्याक गर्दाखेरि पनि उनीहरूको देश उस्तै छ क्या। अनि मान्छेले अहिले हामीले भनिरहेको हुन्छ नि त, के भन्छ के अरे श्रमले देश बन्दैन भन्छ नि त, तर श्रमले देश बन्छ। र एउटा कुरा चाहिँ मैले जापानिजहरूको के कुरा बुझेको भन्दाखेरि चाहिँ होइन, त्यो के अरे ट्रेनमा चाहिँ एकदम हल्ला नगर्ने अनि चुपचाप बस्ने भनेर चाहिँ उनीहरूको रुल्स छ। त्यो रुल्स चाहिँ कसरी बसेको अरे भन्दाखेरि चाहिँ होइन, पहिला अमेरिकाले चाहिँ बम विस्फोट मतलब के भन्छ त्यसलाई आक्रमण गर्दाखेरि चाहिँ पुरै ध्वस्त भएको थियो नि त। त्यो ध्वस्त भएको बेला चाहिँ जापानिजहरू चाहिँ रात दिन नसुती काम गर्थ्यो अरे के, रात दिन नसुती श्रम गर्थ्यो अरे, मतलब काम गर्थ्यो अरे होइन।
जापानिजहरू रात दिन रात दिन रात दिन रात दिन काम गरेर चाहिँ होइन, उनीहरूको सुत्ने टाइम भनेको चाहिँ ट्रेनमा हुन्थ्यो अरे क्या। मतलब जाँदाखेरि काम गर्नु जाँदा आउँदाखेरि त्यो चाहिँ बिचमा चाहिँ जापानिजहरू के भन्छ ट्रेनमा सुत्ने क्या। अनि अब हल्ला भयो भने मोबाइलको रिङटोनहरू यस्तो हाउ हल्ला भयो भने चाहिँ मान्छेलाई डिस्टर्ब हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यही काम गर्दा गर्दा गर्दाखेरि चाहिँ बानी भएको अरे क्या यो।
कारण चाहिँ त्यो हो क्या। मान्छेले अब श्रमले देश बन्दैन भन्छ, अब श्रम भनेको पनि त्यो ढुङ्गै मात्रै बोक्नु भन्ने चाहिँ होइन, श्रममा हरेक कुरा पर्छ क्या। श्रम त्यो कुरा चाहिँ हामी नेपालीले बुझ्न पर्यो कि हाम्रो देश यति सानो छ, यति सानो छ, तर विश्वास के त विकास किन छैन, अर्काको देशमा किन यति धेरै विकास छ भन्दाखेरि चाहिँ त्यही हो क्या।
मान्छेले श्रम गरिरहेको छ। अनि जुन चाहिँ अब जनतादेखि अनि योदेखि आएको करहरूले चाहिँ ट्याक्सहरू चाहिँ ठिक ठाउँमा युटिलाइज गरेको छ के, त्यो कुरा चाहिँ हुन पर्यो। अनि मलाई चाहिँ एक मात्रै आशा छ कि हर्क साम्पाङ होइन। अनि मैले चाहिँ त्यही भएर चाहिँ अब अरू अरू पनि हुनुहुन्छ, तर अहिले भर्खर अहिलेको सिचुएसनमा चाहिने भनेको चाहिँ हर्क साम्पाङ नै हो क्या, हर्क साम्पाङ नै हो। अहिलेको अवस्थामा चाहिँ चाहिने भनेको हर्क साम्पाङ जस्तै मान्छे चाहिँ चाहिन्छ। त्यही भएर म हर्क साम्पाङको समर्थन हुँ। अनि मैले चाहिँ यसरी बोल्दै गर्दाखेरि यति धेरै मान्छेले हेरिरहेको छ, तर पनि मलाई केही छैन, मैले आफ्नै लागि भिडियो बनाइरहेको छु। तिमीलाई देखेर यस्तो डेन्जर छ कि मान्छेहरू त्यहाँ बसेर हेरिरहेको छ क्या है। त्यहाँ बसेर हामीलाई पनि हेर्न मन छ गाइज, हामीलाई पनि हेर्न मन छ क्या। कसरी जाने होला त्यहाँ अरे कि, त्यहाँ कामदार भएर जान पाए नै हुन्थ्यो यार, त्यहाँ माथिको कामदार भएर जानु पाए नै हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो होला है। त्यहाँबाट बसेर हेरिरहेको छ मान्छेहरू, घुमिरहेको बसिरहेको छ, कस्तो रमाइलो भइरहेको छ क्या। त्यसरी त्यो ठाउँमा चाहिँ पस्न त अर्कै कुरा हो, मैले कामदार भएर जानुभएछ एकदम रमाइलो लाग्थ्यो कि। मैले चाहिँ क्यामेरा ट्राई गरिरहेको छु कि एक्लै हुँदाखेरि कसरी भिडियो गरिन्छ भनेर चाहिँ क्यामेरा ट्राई गरिरहेको छु ल मैले चाहिँ। अनि के भन्छ, कोही पनि छैन, म एक्लै छु, अनि कसरी गर्ने भनेर चाहिँ क्यामेरा ट्राई गरेको छु। म चाहिँ पुड्की भएर अलि अग्ली आउनु पऱ्यो क्या गाइज, अलि अग्ली आउनु पऱ्यो। अनि अब मान्छे नभएको बेला चाहिँ कसरी युज गर्न सकिँदो रहेछ भनेर चाहिँ एउटा ट्राई गरिरहेको, कसरी हुन्छ भनेर। कपाल चाहिँ लास्टै ड्राई भएको छ होइन, यहाँ बसेर आफै भिडियो बनाउनु पऱ्यो। मलाई मान्छेले हेरिरहेको छ तर पनि केही फरक पर्दैन, किनकि मेरो जिन्दगी हो, म आफै अरूलाई असर नगर्ने तरिकाले म कसरी खुसी हुन्छु त्यसरी नै जिउँछु, त्यही हो मेरो जिन्दगी होइन। अनि अरूले हेरोस् कि खुसाओस् कि सुसाओस् कि नो मतलब नो टेन्सन, तर अरू कसैलाई असर गर्ने गरी गर्दिनँ। तर मलाई कसैको मतलब पनि छैन, किनकि मलाई कसरी जिन्दगीमा जिउँदा सजिलो हुन्छ त्यसरी जिउँछु, त्यति हो कुरा। यो केटीको चडक धेरै छ गाइस फेरि होइन, यो केटीको यो चडक चाहिँ धेरै छ एक्लै भए पनि। अनि एउटा गीत गाउन लागेको क्या मैले यहाँ बसेर। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहै नपाई, सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे फर्किरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो, जुनी जुनी तिमीसँगै जिउने पना मेरो तिमीलाई नै। कति धेरै यहाँ नेपाली मैले देखिसकेँ, तर मेरो भोइस सुकेको छ। के भन्छ, कस्तो गीत राम्रो गर्नु, के भन्छ, क्लियर भोइस आउँदैन, तर मेरो म आएँ होला यार त्यहाँ तल। भोइस एकदम सुकेको छ, तर पनि मेरो इच्छा हो, मैले गरेँ। लुङमा बुयाङ्घे के भन्छ, एउटा लिम्बू गीत चाहिँ गाउनु मन लाग्यो क्या। मेरो क्यामेरा भएछ छैन नै हेर्नु पर्यो। के भन्छ, चलिरहेको रहेछ यार मेरो क्यामेरा। अनि म यहाँ बसेर एउटा लिम्बू गीत गाउँछु ल। यो चाहिँ जो मान्छे विदेशमा हुन्छ अनि विदेशमा भइसकेर आफ्नो मायालुलाई मिस गर्दाखेरि चाहिँ गाउने गीत हो यो चाहिँ। तर मेरो भोइस चाहिँ सुकेको छ, त्यस्तो राम्रो छैन, घाँटी दुखिरहेको छ, माया नगर्नु होला। म त पुरा सेलिब्रेटी जस्तै दिइरहेको छु त, कस्तो हो यस्तो। मिम्जिए आख्या खेलुवा चाइनु केयुङला केवाही, मिम्जिए आख्या खेलुवा चाइनु केयुङला केवाही, लुङमारे मेन हते निवा सुमतारो कैया मिला जेनु, लुङमारे मेन हते निवा सुम्तारो कन्ने पाल्ला जेनु मिम्जिए आख्या केही तङलाबा खेन याक थुङला जेनु। गीतै उल्टापुल्टी भयो। त चस्मा लगाएपछि चाहिँ अलिकति कन्फिडेन्ट आउँछ कि, किनभने चाहिँ मान्छेहरूले त्यस्तो प्रत्यक्ष देख्न पाइँदैन नि त। अनि चस्मा लगाएपछि अर्कै खालको कन्फिडेन्ट आउँदो रहेछ हो। यो चाहिँ यता माथि होइन रहेछ, यतिको लाएर चाहिँ गाउनु पर्ने रहेछ क्या। मलाई त्यो भर्खर भिडियो हेरेपछि थाहा भयो क्या। हे साइला तिम्रै मायामा बाडुल्की चल्छ दिन रातमा। हे साइला नभुलिदेऊ मलाई, मेरो यो मुटुलाई सँगालिदेऊ न। हे साइला तिम्रै मायामा बाडुल्की चल्छ दिन रातमा। अब चाहिँ भोक लाग्न थाल्यो, अब चाहिँ जान्छु यार। के हो जादु, नेपाली जादु। चाहिँ जापानिज जादु हो है। अनि यहाँ चाहिँ मन्दिर छ, मस्जिदको मन्दिर पनि छ क्या यहाँनिर चाहिँ। अनि यहाँनिर पनि के हुन्छ भन्दाखेरि चाहिँ होइन, के भन्छ, यस्तो जादु सादु देखाउने अनि पैसाहरू लिने माग्ने गर्छ क्या यहाँ पनि रहेछ। अनि म चाहिँ यतापट्टि आइसकेँ अर्को ठाउँमा होइन। पछाडिबाट चाहिँ यस्तो देखिन्छ यार, म देखाउँछु। माथि चाहिँ हो भने यता पछाडि साइडबाट, उल्टो साइडबाट चाहिँ होइन। अनि यहाँनिर चाहिँ होइन, अहिले चाहिँ मलाई याद आयो क्या यहाँ देख्दाखेरि चाहिँ मेरो क्यामेरा। योभन्दा 2 वर्ष अगाडि पनि हामी यहीँनिर आएको थियौँ स्कुलबाट चाहिँ, चाइनिजहरूको खाना खानलाई चाहिँ यहाँ हामी आएको थियौँ। अनि त्यतिखेर ट्याक्क भ्यालेन्टाइन डेको दिन थियो। अनि आज चाहिँ भ्यालेन्टाइन डे हिजो थियो, अनि आज चाहिँ म फेरि यहाँ कुदिरहेको रहेछु क्या। अनि अहिले कसरी याद आयो भने चाहिँ यहाँ जति पनि मान्छेहरू यहाँ बस्ने ठाउँमा बसिरहेको छ नि, त्यो देख्दाखेरि चाहिँ याद आयो क्या। योभन्दा 2 वर्ष 3 वर्षै भयो क्या हो, त्यस अगाडि चाहिँ हामी यहाँ थियौँ क्या। त्यतिखेर पुरै यहाँनिर यस्तो जोडीहरू बसेको थियो, याद गरेँ मैले बल्ल। यो वाला भक्कु सिपमा चाहिँ हामी चढेको छौँ, पहिला हामी चढेको छौँ हाम्रो स्कुलमा। यो चाहिँ हाम्रो स्कुलले चाहिँ ल्याएको बेला चाहिँ हामीले यहाँनिर चढाएको थियो, यो वाला सिपमा चाहिँ हामी चढेको छौँ क्या। अनि यहाँ पुरा हेरौँ न त, यति धेरै बस्ने ठाउँ छ, यति धेरै बस्ने। मैले आज भिडियो नाच्दा त कति बनाएको छु बनाएको छु क्या यहाँनिर। यहाँ चाहिँ पुरै तल्लोपट्टि माथिल्लोपट्टि सब होटलै होटल छ, अनि सबै कुराहरू पाउँछ है यहाँ चाहिँ। अनि यस्तो राम्रो राम्रो यो के के छ यहाँनिर बेच्ने, भित्र लैजाउँ, सबै कुरा पाउँछ ल। यो के के होइन, सबै कुरा पाउँछ। कस्तो भोक लाग्यो यार मलाई त। अनि चाइना टाउनको घुमाइ चलिरहेको छ। अब यहाँदेखि उता तल म चाहिँ पसल पनि जाने भनेको थिएँ, तर कहाँबाट जाने पनि थाहा भएन यार। म एकछिन भयो, म के भन्छ यो स्टप गरेर अनि सर्च गरेर जानु पऱ्यो कि म चाहिँ। ल यस्तै छ। अनि यहाँनिर चाहिँ पाउँछ भने यहाँ चाइनिजहरू सबैभन्दा धेरै हुन्छ बसोबास। यहाँ बोल्दैछ यिनीहरू सबै छ
Thế tôi thế thì chia tay ở đấy luôn. À quên, gửi tiền, gửi tiền.
बच्चाहरू चाहिँ यो वाला ग्यो मुसुपामा आएँ होइन। अनि यहाँ चाहिँ सामानहरू सस्तो पाउँछ क्या अरूभन्दा पनि। अनि
म चाहिँ घरमा पनि आइसकेँ। अनि खाना चामल भिजाएको छु, अनि दाल पकाएँ, अनि तरकारी पकाएर राखेको छु। अनि आज एक्लै घुमेँ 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 है, घुम्दाखेरि चाहिँ पुरा हावाहरू चाहिँ भित्र पसेछ है, पुरा यहाँनिर कस्तो घाँटी खसखस भइरहेको छ। सो त्यही हो। अनि आजको दिन चाहिँ मैले एक्लै भए पनि एकदम इन्जोय तरिकाले मैले बिताएँ। त्यसको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु। Thank you so much. म चाहिँ युनिभर्स भन्छु, thank you so much. किनभने चाहिँ जति कुराहरू दिनहरू बिताएँ, जति कुराहरू चाहिँ पाएको छु आजको दिन भोलि जस्तो पाइरहेको सबै कुराको लागि चाहिँ म एकदम थ्याङ्कफुल हुन्छु। म thank you so much universe भन्छु होइन।
अनि thank you so much. अनि तपाईँहरूले पनि मेरो भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै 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 धन्यवाद। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि कमेन्ट पनि गरिदिनु, लाइक पनि गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरू सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै म चाहिँ बाई बाई भन्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।